हामीले पटक पटक पृथ्वीकाे अन्त्य हुन्छ भन्ने सुनेकै छौँ। पृथ्वीकाे अन्त्य हुन्छ भनेर विभिन्न सिद्धान्तहरू पनि बाहिरिएका हुन्छन्। तर तीमध्ये सर्वव्यापी स्वीकृत सिद्धान्त रहेको छ, हाम्रो धरती तब मात्र ध्वस्त हुन्छ जब सूर्यको इनर्जी सकिन्छ, र यो कुरा एकदमै साँचो पनि हो। वास्तवमा सूर्यको इनर्जी करोडौं सालपछि सकिनेछ, तर इन्टरनेटमा यस्ता हल्ला फैलिरहेका हुन्छन् जस्तै कि पृथ्वीकाे अन्त्य केही सालमा, अझ केही महिनाभित्रमै हुन्छ, जसको कारण रहेको छ अन्जान ग्रह निबिरो अर्थात् प्लानेट एक्स। आजको भिडियोमा यही कुरालाई विस्तारमा वर्णन गर्नेछु। प्लानेट एक्स अर्थात् अन्जान ग्रह निबिरो, यो कुरा फैलियो कहाँबाट? कहानी सुरु हुन्छ एउटा किताबबाट जसलाई डेभिड मिट नाम गरेका वैज्ञानिकले लेखेका थिए, जुन किताबको नाम थियो प्लानेट एक्स 2007 the arrival. उक्त किताबमा यो लेखिएको थियो, हाम्रो सोलर सिस्टम भन्दा धेरै टाढा एउटा अर्को सोलर सिस्टम रहेको छ। केही हप्ता पहिला मात्रै नासाले एउटा सोलर सिस्टम पत्ता लगाएको थियो। अहिले म त्यसको कुरा गरिरहेको छैन। यो सोलर सिस्टम एकदमै फरक हो, जसमा एउटा तारा रहेको छ जुन हाम्रो सोलर सिस्टमको सूर्यभन्दा सानो छ, जसको वरिपरि 7 ग्रह घुमिरहेका हुन्छन् र यसको आधारमा कुनै ग्रह चन्द्रमा भन्दा साना पनि छन् र कुनै ग्रह हाम्रो पृथ्वी भन्दा ठूला छन्। ती 7 ग्रह मध्ये एउटा विशेष खालको ग्रह छ जसको नाम हो निबिरो। उक्त किताबको क्याल्कुलेसनका आधारमा यो निबिरो ग्रह यस्तो पोजिसन र स्पिडले चक्कर लगाइरहेको छ, मानौ कि निकट भविष्यमा यो धरतीसँग ठोकिन सक्नेछ। निबिरो ग्रहमा विश्वास गर्ने केही वैज्ञानिकहरूको यस्तो मान्यता छ कि निबिरो ग्रह हरेक 3600 सालमा पृथ्वीको नजिकैबाट जान्छ। जब यो धरतीको नजिक हुन्छ तब निबिरोको गुरुत्वाकर्षणका कारण भूकम्प, सुनामी जस्ता प्रलय आउँछन्। केही वैज्ञानिकहरूको यो मान्यता छ कि नेक्स्ट टाइम जब यो आउनेछ तब यो धरतीसँग ठोक्किनेछ र धरती ध्वस्त हुनेछ। धेरै खोजकर्ताहरूको यो पनि मान्यता छ कि निबिरोमा एलियन पनि बस्छन्। धेरैको यो मान्यता छ कि यो ग्रहसँग ठोकिँदा पृथ्वीमा विध्वंस हुनेछ र त्यसबाट बच्नको लागि धेरैले मंगल ग्रहमा घर बनाइसकेका छन्। निबिरो ग्रहले धेरै हल्लाखल्ला मचाइरहेको छ, तर के यो कुरा साँचो हो त? यो कुरा सुनेर पहिलो पटक मेरो दिमागमा एउटै कुरा आयो, नासा, जसले दिनरात अन्तरिक्षको निरीक्षण गरिरहेको छ, त्यसले किन यो ग्रहको बारेमा हामीलाई जानकारी दिँदैन? नासाले त अहिलेसम्म केही पनि आधिकारिक जानकारी प्रकाशन गरेको छैन। यतिकैमा एउटा प्रश्न उठ्छ कि नासाले आजसम्म निबिरोलाई देखेको छैन? यदि प्लानेट एक्स किताबका लेखक डेभिड मेटलाई मान्ने हो भने उनले भनेका छन्, जुन एंगलबाट निबिरो पृथ्वीको नजिक आउँछ त्यो पृथ्वीबाट देख्न सकिँदैन। निबिरोको बारेमा इन्टरनेटमा प्रशस्त चर्चा भइरहेको छ। करिब 20 लाख वेबसाइट र ब्लगले निबिरोमा विश्वास गर्छन्। तर यदि नासालाई मान्ने हो भने यो बस एउटा इन्टरनेटमा भइरहेको भ्रम मात्र हो। यदि नासाका एस्ट्रोसिस्ट डेभिड मोर्सनलाई मान्ने हो भने नासालाई आजसम्म निबिरो जस्ता ग्रह स्पेसमा कहीँ पनि मिलेन र अर्को कुरा, आजसम्म निबिरो ग्रहको रियल पिक्चर पनि भेटिएको छैन।
नासाको अनुसार यदि कुनै ग्रह धरतीसम्म ठोकिँदैछ भने आकाशमा भिजिबल हुन्छ, किनकि नासासँग एकदमै एडभान्स टेलिस्कोप रहेका छन् र ती टेलिस्कोप हजारौं प्रकाश वर्ष टाढा रहेका ग्रहको अस्तित्व पनि पत्ता लगाउन सक्छन्। नासालाई मान्ने हो भने यदि निबिरो ग्रह साँच्चैमा थियो भने आजसम्म नासाबाट बच्ने थिएन होला। नासा र अरू कुनै स्पेस अर्गनाइजेसन निबिरोको अस्तित्वमा बिल्कुल पनि विश्वास गर्दैनन्। यसलाई आजसम्म कसैले पनि देखेका छैनन्। तर आज पनि केही वैज्ञानिकहरू छन् जो प्लानेट एक्समा विश्वास गर्छन् र प्रत्येक पटक पृथ्वी ध्वस्तको भविष्यवाणीमा यो ग्रहलाई समेटिएको नै हुन्छ। व्यक्तिगत रूपमा म निबिरोमा विश्वास गर्दिन। तपाईलाई 21 डिसेम्बर 2012 को हल्ला त याद नै होला। त्यसमा पनि यही भनिएको थियो कि त्यस दिन धरती ध्वस्त हुनेछ, तर केही पनि भएन। त्यसकारण निबिरोको हल्ला पनि मलाई एकदमै गलत लाग्छ। तपाईलाई के लाग्छ, निबिरो वास्तवमा होला? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक गरिदिनुहोला, सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला र यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि सबैमाझ यो जानकारी फैलियोस्। साथै हाम्रो च्यानलमा सब्स्क्राइब गरिदिनुहोला र यो भन्दा अघिको भिडियोहरू हेरिदिनुहोला। यस्तै जानकारीमूलक अर्को भिडियो चाँडै नै लिएर आउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद। हामीले पटक पटक पृथ्वीकाे अन्त्य हुन्छ भन्ने सुनेकै छौँ। पृथ्वीकाे अन्त्य हुन्छ भनेर विभिन्न सिद्धान्तहरू पनि बाहिरिएका हुन्छन्, तर तीमध्ये सर्वव्यापी स्वीकृत सिद्धान्त रहेको छ, हाम्रो धरती तब मात्र ध्वस्त हुन्छ जब सूर्यको इनर्जी सकिन्छ र यो कुरा एकदमै साँचो पनि हो। वास्तवमा सूर्यको इनर्जी करोडौं सालपछि सकिनेछ, तर इन्टरनेटमा यस्ता हल्ला फैलिरहेका हुन्छन् जस्तै कि पृथ्वीकाे अन्त्य केही सालमा, अझ केही महिनाभित्रमै हुन्छ, जसको कारण रहेको छ अन्जान ग्रह निबिरो अर्थात् प्लानेट एक्स। आजको भिडियोमा यही कुरालाई विस्तारमा वर्णन गर्नेछु। प्लानेट एक्स अर्थात् अन्जान ग्रह निबिरो, यो कुरा फैलियो कहाँबाट? कहानी सुरु हुन्छ एउटा किताबबाट जसलाई डेभिड मिट नाम गरेका वैज्ञानिकले लेखेका थिए, जुन किताबको नाम थियो प्लानेट एक्स 2007 the arrival. उक्त किताबमा यो लेखिएको थियो, हाम्रो सोलर सिस्टम भन्दा धेरै टाढा एउटा अर्को सोलर सिस्टम रहेको छ। केही हप्ता पहिला मात्रै नासाले एउटा सोलर सिस्टम पत्ता लगाएको थियो। अहिले म त्यसको कुरा गरिरहेको छैन। यो सोलर सिस्टम एकदमै फरक हो, जसमा एउटा तारा रहेको छ जुन हाम्रो सोलर सिस्टमको सूर्यभन्दा सानो छ, जसको वरिपरि 7 ग्रह घुमिरहेका हुन्छन् र यसको आधारमा कुनै ग्रह चन्द्रमा भन्दा साना पनि छन् र कुनै ग्रह हाम्रो पृथ्वी भन्दा ठूला छन्। ती 7 ग्रह मध्ये एउटा विशेष खालको ग्रह छ जसको नाम हो निबिरो। उक्त किताबको क्याल्कुलेसनका आधारमा यो निबिरो ग्रह यस्तो पोजिसन र स्पिडले चक्कर लगाइरहेको छ, मानौ कि निकट भविष्यमा यो धरतीसँग ठोक्किन सक्नेछ। निबिरो ग्रहमा विश्वास गर्ने केही वैज्ञानिकहरूको यस्तो मान्यता छ कि निबिरो ग्रह हरेक 3600 सालमा पृथ्वीको नजिकैबाट जान्छ। जब यो धरतीको नजिक हुन्छ तब निबिरोको गुरुत्वाकर्षणका कारण भूकम्प, सुनामी जस्ता प्रलय आउँछन्। केही वैज्ञानिकहरूको यो मान्यता छ कि नेक्स्ट टाइम जब यो आउनेछ तब यो धरतीसँग ठोक्किनेछ र धरती ध्वस्त हुनेछ। धेरै खोजकर्ताहरूको यो पनि मान्यता छ कि निबिरोमा एलियन पनि बस्छन्। धेरैको यो मान्यता छ कि यो ग्रहसँग ठोकिँदा पृथ्वीमा विध्वंस हुनेछ र त्यसबाट बच्नको लागि धेरैले मंगल ग्रहमा घर बनाइसकेका छन्। निबिरो ग्रहले धेरै हल्लाखल्ला मचाइरहेको छ, तर के यो कुरा साँचो हो त? यो कुरा सुनेर पहिलो पटक मेरो दिमागमा एउटै कुरा आयो, नासा, जसले दिनरात अन्तरिक्षको निरीक्षण गरिरहेको छ, त्यसले किन यो ग्रहको बारेमा हामीलाई जानकारी दिँदैन? नासाले त अहिलेसम्म केही पनि आधिकारिक जानकारी प्रकाशन गरेको छैन। यतिकैमा एउटा प्रश्न उठ्छ कि नासाले आजसम्म निबिरोलाई देखेको छैन? यदि प्लानेट एक्स किताबका लेखक डेभिड मेटलाई मान्ने हो भने उनले भनेका छन्, जुन एंगलबाट निबिरो पृथ्वीको नजिक आउँछ त्यो पृथ्वीबाट देख्न सकिँदैन। निबिरोको बारेमा इन्टरनेटमा प्रशस्त चर्चा भइरहेको छ। करिब 20 लाख वेबसाइट र ब्लगले निबिरोमा विश्वास गर्छन्। तर यदि नासालाई मान्ने हो भने यो बस एउटा इन्टरनेटमा भइरहेको भ्रम मात्र हो। यदि नासाका एस्ट्रोसिस्ट डेभिड मोर्सनलाई मान्ने हो भने नासालाई आजसम्म निबिरो जस्ता ग्रह स्पेसमा कहीँ पनि मिलेन र अर्को कुरा, आजसम्म निबिरो ग्रहको रियल पिक्चर पनि भेटिएको छैन। नासाको अनुसार यदि कुनै ग्रह धरतीसम्म ठोकिँदैछ भने आकाशमा भिजिबल हुन्छ, किनकि नासासँग एकदमै एडभान्स टेलिस्कोप रहेका छन् र ती टेलिस्कोप हजारौं प्रकाश वर्ष टाढा रहेका ग्रहको अस्तित्व पनि पत्ता लगाउन सक्छन्। नासालाई मान्ने हो भने यदि निबिरो ग्रह साँच्चैमा थियो भने आजसम्म नासाबाट बच्ने थिएन होला। नासा र अरू कुनै स्पेस अर्गनाइजेसन निबिरोको अस्तित्वमा बिल्कुल पनि विश्वास गर्दैनन्। यसलाई आजसम्म कसैले पनि देखेका छैनन्। तर आज पनि केही वैज्ञानिकहरू छन् जो प्लानेट एक्समा विश्वास गर्छन् र प्रत्येक पटक पृथ्वी ध्वस्तको भविष्यवाणीमा यो ग्रहलाई समेटिएको नै हुन्छ। व्यक्तिगत रूपमा म निबिरोमा विश्वास गर्दिन। तपाईलाई 21 डिसेम्बर 2012 को हल्ला त याद नै होला। त्यसमा पनि यही भनिएको थियो कि त्यस दिन धरती ध्वस्त हुनेछ, तर केही पनि भएन। त्यसकारण निबिरोको हल्ला पनि मलाई एकदमै गलत लाग्छ। तपाईलाई के लाग्छ, निबिरो वास्तवमा होला? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक गरिदिनुहोला, सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला र यो भिडियो यति धेरै सेयर गर्नुहोस् ताकि सबैमाझ यो जानकारी फैलियोस्। साथै हाम्रो च्यानलमा सब्स्क्राइब गरिदिनुहोला र यो भन्दा अघिको भिडियोहरू हेरिदिनुहोला। यस्तै जानकारीमूलक अर्को भिडियो चाँडै नै लिएर आउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।